तपाईँले देखिरहनु भएको यो नेपालको नक्सा काठमाडौँको लैनचौर स्थित एउटा शहीद स्मारकमा भएको हो, देखिरहनु भएको छ। यो यतै यो काँकडभिट्टा हो, त्यहाँबाट ठ्याक्क लगेर ऊ कञ्चनजङ्घा हिमाल देखिरहनु भएको छ। ओखलढुङ्गा, कोलाङसुङ खोला, चिनाखाल्टा देखिरहनु भएको छ। तमोर नदी देखिरहनु भएको छ। ठ्याक्क लगेर पुरै झापा हो, झापा भएर लगेर ऊ सप्तकोशी नदी राजविराज देखिरहनु भएको छ। तमोर नदी बराह शिखरमा बगेर आएको सबभन्दा अग्लो देखिरहनु भएको छ त्यो वरिपरिका सबभन्दा अग्लो हिमाल भनेको सगरमाथा हाम्रो सबभन्दा अग्लो हिमाल छ। त्यहाँदेखि आएर ऊ दुधकोशी नदी यतापट्टि गौरीशङ्कर हिमाल भए, तामाकोशी नदी भए, दोलखा भीमसेन भए, हेर्नुहोस् न तातो पानी। यता तल तराई क्षेत्र, यो सब तराई क्षेत्र है। भर्खर भर्खर निर्माण हुँदैछ, यो कम्प्लिट भएको छैन, कम्प्लिट भएपछि देखाउँला म है। वीरगन्ज देखिरहनु भएको छ, वीरगन्जदेखि सिधा माथि तातो पानी भए, गोसाइकुण्ड, रसुवागढी देखिरहनु भएको छ।
गण्डकी कोशी कर्णाली मेची र महाकाली।
देखिरहनु भएको छ। त्यो सबभन्दा अग्लो देखेको मनास्लु हिमाल। त्यहाँदेखि सिधा तल झऱ्यो मनोकामना, मनोकामनादेखि सिधा नारायणी नदी यहाँ बगेर आयो।
हिमाल बोलाउँछ पहिलो
सुस्ता भए, बेलहिया, लुम्बिनी भए, यता सिधा माथि अन्नपूर्ण हिमाल, चिसोताल, मुक्तिनाथ।
सगरमाथा शिखरमा उड्दछ पहिले
त्यो सबभन्दा अग्लो हिमाल देखिएको गौरीशङ्कर हो। फेरि आयो यता तल आयो, फेरि यो तल धेरै हाम्रो नेपालको एकदम भूभाग समतल भूभाग चाहिँ थोरै छ क्या। स्वर्गदरी मन्दिर देख्नु भएको छ, त्यो टक्क स्वर्गदरी मन्दिर भए, धौलागिरी हिमाल भनेको माथि डाँडा काँडा यो गण्डक त्यस्तै आयो।
तारा उदाइन उत्तर चीन तिब्बत। बुद्धले यही पाएथे ज्ञानको पहिलो मुहान, शिवले यही ल्याएथे सृष्टिको पहिलो बिहान।
ऊ बबई नदी है, नेपालको अन्तिम भयो तराई क्षेत्र। माथि गए राराताल देखिरहनु भएको छ माथि जुम्लादेखि माथितिर।
गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले।
चैपाल हिमाल देखिरहनु भएको छ काठमाडौँ यो चाहिँ कम्प्लिटै भएको छैन सायद, यो भर्खर मात्रै मलाई। दोधरा चाबहिल यता फेरि एरिया हो, हेर्नु महेन्द्रनगर।
जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त
परको त्यो एउटा यो हाम्रो यो एउटा देखिरहनु भएको त्यो